प्रेरित 18 अध्यायका हामी 1 पददेखि 22 पदसम्मलाई हेर्नेछौँ आज। किनभने प्रेरित 18को 23 पददेखि चाहिँ प्रेरित पावलको तेस्रो प्रचार यात्रा हामी यहाँ पाउँछौँ र त्यसलाई हामी अर्को अध्ययनसँग जोड्नेछौँ। तर अहिले चाहिँ प्रेरित 18को 1देखि 22 पदहरूलाई हामी सरस्वती हेरौँ। यहाँ केही कुराहरू हामी देख्छौँ, विचार गरौँ, विश्लेषण गरौँ, मनन गरौँ। त अब अहिलेसम्म हामी यहाँसम्म आइपुग्दा हामीलाई याद छ होला, हामी सम्झना गरौँ कि पावल प्रेरितले चाहिँ आफ्नो जीवन प्रभुलाई सुम्पेका छन् अनि सुसमाचार प्रचार यात्रामा उनी छन्। र अहिले चाहिँ अब यस समय प्रेरित 18 अध्यायमा आउँदा उनी आफ्नो सुसमाचार यात्राको दोस्रो यात्रामा उनी छन्। र प्रेरितको पुस्तक हामीले के देख्यौँ त, कसरी येशू ख्रीष्टले आफ्नो जीवन बलि दिनुभयो पापी मानिसहरूको त्यस लागि, त्यसपछि उहाँ स्वर्ग उठाइनुभयो र उहाँले आफ्ना चेलाहरूलाई जसलाई उहाँले शिक्षा दिनुभएको थियो र महत्त्वपूर्ण जिम्मेवारी काम छोडेर जानुभयो कि सारा संसारमा जाओ, सुसमाचार प्रचार गर, चेला बनाओ। र त्यो उहाँको योजना मण्डली मार्फत पुरा हुनुपर्ने थियो। त्यही अनुसार पहिलो मण्डली यरूशलेमको मण्डली अघि बढ्यो, आत्मा जित्ने काम, चेला बनाउने काम। र यसरी हुँदै अघि बढ्दै जाँदा एन्टियोक मण्डली स्थापना भयो। अनि सताउने, प्रभुका जन सताउने व्यक्ति साउल पनि उनको जीवन परिवर्तन भयो, उनी पावल बने। अब उनले आफ्नो जीवन प्रभुको लागि अर्पण गरे र अब उनी जोस साथ प्रभुको लागि आफ्नो जीवन जिउन अघि बढ्दैछन् र उनी सुसमाचार प्रचारको लागि जोसिलो भएका छन्। र उनी धेरै ठाउँहरूमा गए सुसमाचार प्रचार गर्दै, मानिसहरूलाई ख्रीष्टमा ल्याउँदै, मण्डली स्थापना गर्दै। यसरी सुसमाचारको प्रगति एकदम द्रुत रूपमा अघि बढेको हामी देख्छौँ। र अब धेरै ठाउँहरूमा सुसमाचार फैलिएको, मण्डलीहरू स्थापना भएका हामी यहाँ देख्दछौँ। त यो अवस्था, यो घटनाक्रमहरू हामी देख्छौँ यहाँसम्म आउँदाखेरिमा। र अब त्यसलाई हामी निरन्तरता दिन्छौँ। अब प्रेरित 18 अध्यायमा आउँदा पावल कोरिन्थ भन्ने एउटा सहरमा आएका छन्। हामी पढौँ प्रेरित 18 अध्याय 1 पददेखि अहिलेलाई 5 पदसम्म पढौँ। यी कुराहरूपछि पावल एथेन्सबाट निस्केर कोरिन्थमा आए अनि उनले पोन्टसमा जन्मेका अक्युला नाम भएका एकजना यहुदीलाई भेटाए। तिनी आफ्नी पत्नी प्रिस्किलासित भर्खर इटालीबाट आएका थिए, किनभने क्लाउडियसले सबै यहुदीहरूलाई रोमबाट निस्कनु भनी हुकुम गरेका थिए। अनि उनी तिनीहरू कहाँ आए अनि उनको पनि त्यही पेसा भएको हुनाले उनी तिनीहरूसँग बसे र काम गरे, किनकि पेसा अनुसार उनीहरू तम्बु बनाउनेहरू थिए। अनि हरेक विश्राम दिनमा उनी सभाघरमा तर्क गर्थे अनि यहुदीहरू र ग्रिकहरूलाई मनाउँथे। अनि जब सिलास र तिमोथी म्यासिडोनियाबाट आए तब पावल आत्मामा विवश भए र उनले यहुदीहरूलाई येशू नै ख्रीष्ट हुनुहुन्छ भनी यत्नसित गवाही दिए। त हामीले प्रेरित 17 अध्याय अध्ययन गरिसकेका छौँ कि पावल प्रेरित एथेन्स भन्ने सहरमा गएका थिए, सुसमाचार प्रचार गरे, चुनौतीहरू आए तर धेरैले मुक्ति पनि पाए। अब उनी एथेन्सबाट कोरिन्थ भन्ने सहरमा आए र एथेन्स जसरी एउटा प्रभावशाली सहर थियो रोमी साम्राज्यमा त्यस समयमा, कोरिन्थ पनि त्यही प्रकारले एउटा ठुलो भव्य सहर थियो। सामुद्रिक चाहिँ व्यवसाय भएको अथवा समुद्रको किनारमा भएको, बन्दरगाहहरू, जहाज रोक्ने ठाउँहरू भएको। अनि पहिलाको समयमा हामीलाई याद छ, पानी जहाजबाट नै व्यापारहरू हुन्थे। एक ठाउँदेखि अर्को ठाउँमा जहाजहरूले सामानहरू ओसार प्रसार गर्ने गर्थे। त कोरिन्थ पनि एउटा व्यापारिक सहर थियो, धनाढ्य सहर थियो। र वास्तवमा यो सुरुमा त ग्रिकहरूको सहर हो, पछि रोमी साम्राज्यले कब्जा गर्यो, आफ्नो शासनमा ल्यायो र रोमी साम्राज्यको एउटा महत्त्वपूर्ण सहरको रूपमा कोरिन्थ सहर यति बेला अघि बढेको थियो। र यस प्रभावशाली सहर कोरिन्थमा उनी आए र यस ठाउँमा पनि पावल प्रेरितको उद्देश्य त्यही थियो, सुसमाचार प्रचार गर्ने, मानिसहरूलाई ख्रीष्टमा ल्याउने र परमेश्वर अगुवाईमा आत्मा जित्ने चेला बनाउने कार्यमा लाग्ने। त्यस क्रममा यहाँ अब के देखाइएको छ हामीलाई, सुरुमै अरू सहरहरूमा जस्तो सुसमाचार प्रचार गर्न थाले, चुनौती आए, कतिले विश्वास गरे, कतिले विश्वास गरेनन्। त्योभन्दा पनि अब यहाँ के देखाइयो हामीलाई 2 पदमा, उनले केही सहकर्मीहरू भेटे। 2 पद हेर्नुहोस्, अनि उनले पोन्टसमा जन्मेका अक्युला नाम भएका एकजना यहुदीलाई भेटाए। अक्युला पुरुष थिए। तिनी आफ्नी पत्नी प्रिस्किलासित भर्खर इटालीबाट आएका थिए।
इटाली रोमी साम्राज्यको राजधानी भएको ठाउँ, रोम भएको ठाउँ। उनी यहुदी चाहिँ जोडी रहेछन् र उनीहरू चाहिँ के भएछ त, रोमबाट निकालिएका रहेछन्। त्यति बेलाको शासक क्लाउडियसले सबै यहुदीहरूलाई रोमबाट निस्कनु भनेछन्। इतिहासकारहरूको अनुसार त्यस समयमा यहुदीहरूले रोममा धेरै चाहिँ समस्याहरू ल्याए, झगडाहरू गर्ने, विभिन्न चाहिँ उटपट्याङ कार्यहरू गरेका कुराहरू छन्। त सबै यहुदीहरूलाई निकालिदिए। यिनीहरूले चाहिँ भाँड मैलो गरे, यिनीहरूले हल्लाखल्ला गरे, समस्या ल्याए, रोमबाट निकालिदिए यहुदीहरूलाई। त्यस क्रममा अक्विला र प्रिस्किला पनि निस्कनु पर्यो र उनीहरू चाहिँ रोमबाट निस्केर उनीहरू पनि कोरिन्थ भन्ने सहरमा आएका रहेछन्। पावल पनि ठ्याक्कै कोरिन्थमा आए र परमेश्वरबाटको यो एउटा प्रबन्ध थियो, उहाँको अगुवाईमा यी व्यक्तिहरू बिचमा भेटघाट भयो। अक्विला र प्रिस्किला, श्रीमान श्रीमती अनि पावलको भेटघाट भयो। अनि के भयो त यहाँ 3 पद अनुसार पावलको पेसा के थियो त? पालहरू बनाउने। त्यस समयमा आजको जस्तो घरहरूमा बस्ने चलन त थियो, तर पनि पालको पनि प्रयोग त्यतिकै रहेछ। त पेसा त्यो भएको हुनाले अनि अक्विला र प्रिस्किलाको पनि त्यही पेसा, त्यही काम रहेछ, पालहरू बनाउने, त्यसबाट आएको पैसाले आफ्नो जीविका चलाउने, त्यो कार्य गर्ने गर्दा रहेछन्। पावलले पनि त्यसरी नै आफ्नो जीविका गर्थे, सेवकाईमा त्यसरी लाग्थे। खानु त पर्यो, जिउनु पर्यो, त जिउनु त ख्रिस्ट हो, ख्रिस्टको लागि जिउने हो, तर एउटा केही पेसा त चाहियो। त पावलले पाल बनाउने पेसा गरेका थिए र अक्विला र प्रिस्किलाको जोडीले पनि त्यही गर्दो रहेछन्। 3 पद अनि उनले पनि त्यही पेसा भएको हुनाले उनी तिनीहरूसँग बसे र काम गरे, किनकि पेसा अनुसार उनीहरू तम्बु बनाउनेहरू थिए, सँगै उनीहरू काम गरे। तर अब हामी के देख्छौँ त, उनीहरू सहकर्मी भए, तर एउटा शारीरिक पेसाको सहकर्मी मात्र उनीहरू थिएनन्। त अक्विला र प्रिस्किला पनि प्रभुको भयमा जिउनेहरू रहेछन्, प्रभुको सेवा गर्ने इच्छा बोझ भएकाहरू रहेछन्। अनि यहाँ भनिएको छ 4 पद, अनि हरेक विश्राम दिनमा उनी सभाघरमा तर्क गर्थे अनि यहुदीहरू र ग्रिकहरूलाई मनाउँथे। त पावल प्रेरित यसरी विश्राम दिनको समयमा, शनिबारको दिन विश्राम दिन हुन्थ्यो यहुदीहरूको समाजमा, र सभाघर हुन्थ्यो, जहाँ जहाँ यहुदीहरू जहाँ हुन्थे उनीहरूले आफ्नो एउटा सभाघर जस्तो बनाउँथे, जुट्ने ठाउँ। त्यहाँ गएर यहुदीहरू अनि जो ग्रिकहरू कोही आउँथे भने सुसमाचार सुनाउँथे। मसीह आइसक्नु भएको छ, येशू ख्रिस्ट नै मसीह हो, पापबाट पश्चाताप गर्दै येशू ख्रिस्टमाथि विश्वास गर्छौँ भने अनन्त जीवन मुक्ति पाउँछौँ। त पावल प्रेरितले त्यसरी तर्क गर्थे, मनाउँथे, सिकाउँथे। त यो प्रकारले उनी अघि बढ्थे र अक्विला र प्रिस्किलाले पनि त्यस सेवकाईमा साथ दिएको देखिन्छ। र यो कुरा अझै हामी प्रष्ट गरी रोमीको पुस्तकमा आउँदा अझै थाहा पाउँछौँ। तपाईँले हेर्नुहोस् त रोमीको पुस्तक एकैछिन, रोमीको 16 अध्याय तपाईँले हेर्नुहोस्। रोमी 16 अध्यायको हामी पढौँ 3 र 4 पद। र पावल प्रेरितले सेवकाई गर्ने क्रममा धेरै सहकर्मीहरू पाए र कुनै व्यक्तिले पनि एक्लै सेवकाई गर्दैन भन्ने हामी बाइबलले सिद्धान्त, शिक्षा, उदाहरण पनि बुझ्छौँ यहाँ। त पावल प्रेरित प्रभावशाली व्यक्ति थिए, प्रभावकारी शिक्षक थिए, प्रेरित थिए, गमलियलको पाउमा सिकेका व्यक्ति, विद्वान थिए, तथापि धेरै सहकर्मीहरूको सहायतामा मात्रै उनी जसरी अघि बढ्न सके त्यसरी बढेका हुन् भन्ने कुरा हामी बुझ्छौँ। र ऊ आफैले पनि यो कुरालाई स्वीकार गरेका छन्। रोमी 16:3 पद, ख्रिस्ट येशूमा मेरा सहकर्मीहरू प्रिस्किला र अक्विलालाई सलाम भनिदेऊ। सहकर्मीहरू। 4 पद, जसले मेरो प्राणका निम्ति आफ्नै गर्दन दिएका छन्, जसलाई म मात्र धन्यवाद दिँदिनँ तर सबै अन्य जातिहरूका मण्डलीहरूले पनि दिन्छन्। र हेर्नुहोस् त, सहकर्मीहरू प्रिस्किला र अक्विला, अनि यति विशेष सम्बन्ध, अनि अक्विला र प्रिस्किला यति विशेष गरी पावललाई उनको सेवकाईमा साथ दिएको देखियो, यतिसम्म कि उनले भन्छन् 4 पदमा, जसले मेरो प्राणका निम्ति आफ्नै गर्दन दिएका छन्, आफ्नै जीवन पनि जोखिममा राखेर पावललाई साथ दिएका थिए र उनले धन्यवाद दिए। त्यति मात्र होइन, तपाईँले 5 पददेखि, यही रोमी 16 5 पददेखि पढ्दै जानुहुन्छ भने पावलले अरू सहकर्मीहरूको नाम पनि लिएका छन्। त हामी प्रेरित 18 अध्याय फर्केर आउँ त हामी के देख्छौँ त? पहिलो कुरा यस खण्डमा यो बुझौँ, यो सिकौँ कि सेवकाईमा सहकर्मीहरू आवश्यक पर्दछन्, सहकर्मीहरू चाहिँदछन् र सहकर्मीहरूसँगै हामी सेवकाई गर्दा सेवकाई चाहिँ प्रभावकारी, सहज, बलियो हुँदछ। सहकर्मीहरू।
त हरेक सेवकको लागि सहकर्मीहरू हुनु ठुलो आशिष हो। त परमेश्वरको काममा जसरी हामी अघि बढ्छौँ, हामीले के बुझ्नु पर्यो त, हामी एक्लै छैनौँ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ नम्बर 1 त। साथै उहाँले अरू सहकर्मीहरू पनि दिनुहुन्छ, केही निश्चित समयको लागि मात्र होला, अनि फेरि अर्को जीवनको चरणमा फेरि अर्को सहकर्मी प्रभुले जुटाउनु होला, जसरी पावलको जीवनमा भयो। पहिला सुरुमा पावलको सेवकाको सुरुवातमा बर्नबास थिए नजिकमा, समय बित्दै जाँदा तिमोथी नजिकमा भए, प्रिस्किलाहरू जोडिए, अरूहरू आए पछि फेरि हैन, मर्कुस थिए सुरुमा, उनले छोडे, पछि फेरि फर्केर आए, त्यो होला। तर सहकर्मीहरू त्यहाँ हुँदो रहेछन्, हुन्छन्, त्यो महत्त्वपूर्ण छ। त सेवका एउटा टिम वर्क हो भन्ने कुरालाई हामीले बुझ्न सक्छौँ, बुझ्नु पर्दो रहेछ। त कुनै सेवकले पनि एक्लै सेवकाई गर्न सक्दैन, त्यसरी अघि बढ्न खोज्दा प्रभावकारी नहोला, चुनौती हुन्छ। त प्रभावकारी अनि असल अनि विश्वासयोग्य सहकर्मीहरूको लागि हामीले प्रार्थना गर्नुपर्ने रहेछ र हामी विश्वासयोग्य असल सहकर्मीहरू पाउँछौँ, हामी धन्यका हौँ। अनि प्रभुले जुटाउनुहुन्छ। पावल प्रेरितलाई प्रभुले सहकर्मीहरू सुरुकै दिनबाट जुटाउनु भयो। बर्नबास थिए, पछि सिलास आए, तिमोथी, अकिला, प्रिस्किला। त धेरै पटक प्रभुको वचन अनि नयाँ नियम विशेष गरी पढ्दाखेरि हामीलाई के एउटा पढ्न सक्छ भन्दा पावल, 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 पावलले यसो गरे, पावलले यसो गरे, पावल यो ठाउँमा गए, पावल हजारौँ हजारौँ किलोमिटर यात्रा गर्थे, पहिलो अनि दोस्रो अनि तेस्रो सुसमाचार यात्रा, पावल, पावल, पावल। तर अवश्य पनि त्यो होइन। बाइबलीय दृष्टिकोण, ईश्वरीय दृष्टिकोण के हो? पवित्र आत्मा, परमेश्वर, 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 पवित्र आत्माको सामर्थ्यमा मात्रै पावलले गर्न सकेका हुन्। अनि त्यति मात्र होइन, अरू मानवीय सहकर्मीहरू पनि त्यहाँ थिए। तर हाम्रो मानवीय दृष्टिकोणमा धेरै पटक हाम्रो बानी के छ त, हाम्रो संसारमा कुनै एउटा निश्चित एउटा व्यक्तिलाई एकदम माथि उच्च स्थानमा राख्ने, हिरो बनाउने, ठुलो बनाउने, त्यो हाम्रो मानवीय स्वभाव छ संसारभर, होइन? कसैको स्ट्याच्यु, कसैको एउटा शालिग बनाएर राख्या जस्तै भौतिक रूपमा अक्षरशः शालिग त नबनाउला, तर हृदयमा हामी त्यसरी कसैलाई सोचौँला यो मान्छे यस्तो ठुलो, यस्तो ठुलो। त क्रिस्चियन सेवकाईमा त्यसले समस्या ल्याउन सक्छ। त परमेश्वर सधैँ उच्चमा हुनुहुन्छ, उहाँको काम हो सबै। कुनै व्यक्तिले एक्लै गर्न सक्दैन, गर्दैन, त्यहाँ सहकर्मीहरू हुन्छन्। त प्रभु धन्यवाद होस्। अनि हामी कति धन्यका सेवकहरू यदि हामीले पनि सहकर्मीहरू पाएका छौँ भने। अनि तपाईँलाई परमेश्वरले विशेष शिक्षकको दान, गोठालाको दान, अरू विभिन्न दानहरू नदिनु भए तापनि तपाईँलाई सहकर्मी बन्ने अवसर छ। अकिला र प्रिस्किला सामान्य मानिसहरू थिए। पावल प्रेरित जस्तो शिक्षकको दान, गोठालाको दान, प्रेरितको दान भएको मान्छे त होइन। उनीहरू साधारण मान्छे, बुढाबुढी, पाल बनाउने, आफ्नो जीविका चलाउने, उनीहरूको नानीहरू थिए कि थिएन थाहा छैन, सामान्य जोडी। तर प्रभुले कति ठुलो रूपमा चलाउनु भयो पावल प्रेरितको सहकर्मी हुनको लागि, पावल प्रेरितलाई उत्साह दिनको लागि। र उनीहरूको सेवकाई बिना पावलको सेवकाई जसरी अघि बढेको थियो त्यो सायद हुने थिएन होला। त प्रभुले तपाईँलाई कसरी बोलाउनु भएको छ? तपाईँको जीवन प्रभुको बोलावट के छ? सबैलाई पावल जस्तै शिक्षकको दान नहोला, त सहकर्मीहरू पावललाई पनि चाहिन्छ। सायद तपाईँलाई प्रभुले शिक्षकको दान दिनुभएको छ, गोठालोको दान दिनुभएको छ, तब तपाईँ त्यो अनुसार अघि बढ्नुहुन्छ। तर याद गर्नुहोस्, तपाईँलाई अकिला प्रिस्किला चाहिन्छ, सहकर्मीहरू चाहिन्छन्। हामी घमण्ड गर्न सक्दैनौँ, म आफैले गरेको म आफै गर्न सक्छु, त्यसरी अघि बढ्छौँ भने हामी छिट्टै फेल खानेछौँ, निराश हुन्छौँ। त अकिला र प्रिस्किला कति धन्यका जोडी। अनि कस्तो सुन्दर अर्को नमुना कि परिवार मिलेर प्रभुको सेवा गर्ने, श्रीमान श्रीमती, यो पनि एउटा उदाहरण हामी यहाँ देख्छौँ। राम्रो शिक्षा यहाँ छ। र हामीले कसैको लागि प्रार्थना गर्दा, कुनै जोडीको लागि प्रार्थना गर्दा सायद हामी यसरी नै प्रार्थना गर्न सक्छौँ, अकिला र प्रिस्किला जस्तै प्रभुको सेवा गर्ने जोडी बन्नु है, अथवा त्यो जोडी बनेको होस् है भनेर सायद हामी कसैको लागि प्रार्थना गरिदिन सक्छौँ होला। किन अकिला र प्रिस्किलाको राम्रो उदाहरण यहाँ छ। श्रीमान श्रीमती जो मिलेर प्रभुको सेवा गर्थे, पावललाई साथ दिन्थे, सहकर्मी थिए। श्रीमान श्रीमती मिलेर प्रभुको सेवा गर्नुको ठुलो आशिष। त पहिलो कुरा हामी के देख्यौँ हामीले प्रेरित 18 अध्यायमा सेवकाईमा सहकर्मीहरू।
अनि सहकर्मीको कुरा गर्दा चाहिँ हेर्नुहोस् न तपाईँले तल प्रेरित 18:5 पद, अनि जब सिलास र तिमोथी म्यासिडोनियाबाट आए त पावल आत्मामा विवश भए र उनले यहूदीहरूलाई येशू नै ख्रीष्ट हुनुहुन्छ भनी यत्नसित गवाही दिए। सहकर्मीहरू सिलास र तिमोथी। त सिलास र तिमोथी म्यासिडोनियामा गएका थिए। किन गएका थिए त्यसको कन्टेक्स्ट, त्यसको पृष्ठभूमि हामी बुझ्छौँ यहाँ। तपाईँले दोस्रो कोरिन्थी 11 अध्याय पढ्नुभयो भने विशेष गरी म्यासिडोनियाका विश्वासीहरूले पावल प्रेरितलाई केही सायद खर्चहरू, लुगाफाटाहरू अथवा केही दिने काम गरेको देखिन्छ उनको सेवकामा साथ दिनलाई। अनि त्यो दिने काम चाहिँ यी भाइहरू सिलास र तिमोथीबाट उनले पठाएका, म्यासिडोनियाका मण्डलीले पठाएका रहेछन्। जब सिलास र तिमोथी आए त्यसरी पावल आत्मामा विवश भए, एकदम उत्साहित भए, जोसिलो भए, उत्साह पाए उनले। अनि जोस साथ उनले के गरे, अझै सुसमाचार प्रचार गरे। त अक्विला र प्रिस्किला थिए सहकर्मीहरू, सिलास र तिमोथी पनि त्यहाँ थिए। त सेवकाईमा सहकर्मीहरू कोही मान्छेले पनि एक्लै गर्न सक्दैन, गर्न प्रयास गर्छ भने त्यो आशिषमय हुन सक्दैन। विश्वासयोग्य सहकर्मीहरूको कारणले नै सेवकाईहरू आशिषमय हुँदछ। त्यो मण्डली धन्यको हो जहाँ दान प्राप्त, बोलावट भएका, चुनिएका अगुवाहरू छन्, सेवकहरू छन् अनि प्रशस्त सपोर्टिङ, साथ दिने सहकर्मीहरू छन्। कति आशिषमय त्यो सेवकाई हुनेछ होला। त पावल साह्रै उत्साही भए। तार कुरा हामी के देख्छौँ त यस खण्डमा यसो हेर्दाखेरि सेवकाईमा सहकर्मी, साथै सेवकाई र पेसा भनौँ न, अथवा सेवकाई र जीविका भनौँ, त्यो विषय पनि अलिकति यहाँ आएको छ। हामी सेवकाई त गर्छौँ, तर हाम्रो जीविका कसरी चल्छ? सेवकाई हामी गर्छौँ, सेवकाईमा अघि बढ्छौँ, सुसमाचार प्रचार गर्ने, मण्डलीमा शिक्षा दिने, चेला बनाउने अथवा के के छ, पूर्णकालीन रूपमा हामी त्यसमा अघि बढाउन सायद। तर त्यसरी अघि बढ्ने क्रममा पनि हामीलाई खानेकुरा, हामीलाई लाउने कुराको खाँचो त हुन्छ, घाँस बाँस कपास त चाहियो, किनभने हामी अझै पनि शरीरमै छौँ। त त्यो जीविका अथवा हाम्रो जीवन निर्वाह गर्ने कार्य, जीवनको लागि चाहिने खाँचोहरू कसरी पुरा गरिन्छ त? सेवकहरूले कसरी पुरा गर्न सक्छन्? एउटा उदाहरण त यहाँ देखियो, पावलले जस्तै एउटा कुनै पेसा गर्ने, कुनै एउटा जागिर गर्ने, कुनै एउटा व्यवसाय गर्ने होला। त यति समय कि पछि अरू खण्डहरू हामीलाई थाहा छ, पहिलो कोरिन्थीको खण्डमा 9 अध्यायमा पावलले भनेका छन् कि मेरो आफ्नै हातले मैले काम गरेर मेरो अनि मसँग हुनेहरूको पनि खाँचो मैले पुरा गरेँ। त्यो राम्रो उदाहरण हो। तथापि कतिले के हामीले बुझाउँला होइन, परमेश्वरको सेवा गर्नेहरूले आफैले काम गर्नुपर्छ, आफैले पेसा केही न केही गरेर मात्रै सेवा गर्नुपर्छ, त्यो पनि होइन। त्यसरी गर्न सक्छन्, तर त्यो मात्र पनि होइन। अझै वास्तवमा तपाईँले हेर्नुहोस् त एकैछिन पहिलो कोरिन्थीको खण्डमा तपाईँले पहिलो कोरिन्थी हेर्नुहोस् 9 अध्याय एकैछिन। त हामीले प्रेरित 18 आउँदा के देख्यौँ त? पहिलो कुरा सेवकाई र सहकर्मी अथवा सेवकाईमा सहकर्मीहरूको भूमिका, महत्त्व। अब हामी के हेर्दैछौँ त? सेवकाई र जीविका। सेवकाई गर्नेहरूले कसरी आफ्नो जीविका चलाउन सक्छन्? पहिलो कोरिन्थी 9 अध्याय तपाईँले हेर्नुहोस्, पावल प्रेरितले यसरी भन्छन्, हामी अहिलेलाई पढौँ 7 पदबाट। पहिलो कोरिन्थी 9:7 पद, को कुनै समयमा आफ्नै खर्च खाएर लडाइँमा जान्छ र? कसले दाखबारी लगाएर त्यसको फलबाट खाँदैन र? अथवा कसले भेडाहरूको गोठाला गरेर भेडाहरूको दुधबाट पिउँदैन र? केही कुराहरूमा मानिसको रीतिअनुसार बोल्दछु अथवा के व्यवस्थाले यो कुरा भन्दैन? पावलले यहाँ के भन्दैछन्? म जसरी प्रेरितको रूपमा छु अनि प्रभुको सेवा गरिरहेको छु, मलाई पनि जुन सेवकाईमा म लागेको छु, सेवकाईबाटै मेरो खाँचो टर्नु त्यो जायज हो, मलाई हक छ। मानवीय उदाहरण दिएर उनले भन्छन्। तर त्यति मात्र उनले भन्छन्, मानिसको रीतिअनुसार मात्र होइन, 8 पद परमेश्वरको वचनले पनि त्यही भन्छ। पहिलो कोरिन्थी 9:9, किनकि मोशाको व्यवस्थामा यस्तो लेखिएको छ, हामीले दायाँ गर्ने गोरुको मुखमा मोहलो नलगाउनु। के परमेश्वर गोरुहरूकै मात्र फिक्री गर्नुहुन्छ? 10 पद, कि के उहाँले विशेष गरी हाम्रा निम्ति यसो भन्दै हुनुहुन्छ? हो, यो हाम्रा निम्ति नै लेखिएको हो, किनकि जोत्नेले आशासित जोत्नुपर्छ र आशासित अन्न झाँट्नेले आफ्नो आशाको भागीदार हुनुपर्छ। 12 पद, जब अरू तिमीहरूमाथिको अधिकारका भागीदार भयो भने हामी झन् हुँदैनौँ र?
तरै पनि हामीले यो अधिकार काममा लागेका छैनौँ। अधिकार त छ तर प्रयोग गरेका छैनौँ, उनले भन्दैछन्। तर ख्रीष्टको सुसमाचारलाई कुनै प्रकारको बाधा नदेऊ भने हामी सबै कुराहरू सहन्छौँ। कुनै अवस्थामा त्यो बाधा हुन सक्छ नि त, बाधा होला कि भनेर नगरे हो, तर हक त छ। अथवा सुसमाचार प्रचार गर्यो अथवा सेवकाई गर्यो अनि सेवकाईबाट नै आफ्नो जीविका चलाउने त्यो हक छ, जायज हो। तर पावलले त्यो गर्न चाहिँ चुनेनन् त्यो परिस्थिति हेरेर। 13 पद, के तिमीलाई थाहा छैन जसले पवित्र वस्तुहरूको सेवा गर्दछन् उनीहरू मन्दिरका कुराहरू खान्छन्, जसले वेदीको सेवा गर्दछन् उनीहरू वेदीसित भागीदार हुन्छन्। 14 पद, यही प्रकारले सुसमाचार प्रचारकहरूले पनि सुसमाचारबाट जीवन निर्वाह गरून् भन्ने प्रभुले ठहराउनु भएको हो। त 14 पदले प्रश्न पारिदिएको छ। त सेवकहरूको लागि सेवकाईबाट नै प्रबन्ध हुनु जायज हो। कुनै मण्डलीमा एउटा सेवकले सेवा गर्छ त मण्डलीका विश्वासीहरूले प्रार्थना साथ दशमचा भेटी चढाउनुहुन्छ, त्यसैबाट त्यो व्यक्तिको, व्यक्ति परिवारको खाँचो पुरा गरिनु सठिक हो, ठिक हो, जायज हो, राम्रो हो। तथापि पावलले के भने त अर्को अप्सन अथवा भनौँ यो पनि गर्न सकिन्छ, जसरी उनले भनेका छन् 15 पदबाट कि आफ्नै हातको कमाइबाट मैले आफ्नो लागि र मसँग हुनेको लागि प्रबन्ध गरेँ। त यसबाट हामी के बुझौँ त? प्रेरित 18 फर्केर आउँ त सेवकाई र जीविका चलाउने कुरा। त कुरा प्रष्ट छ, परमेश्वरको सेवाकाईमा लाग्नेहरूलाई परमेश्वरले प्रबन्ध गर्नुहुन्छ। परमेश्वरले आफ्नो कार्य मण्डली मार्फत गर्नुहुन्छ आजको समयमा। त मण्डलीमा प्रभुका जनहरू, सदस्यहरू हुन्छन्, विश्वासीहरू हुन्छन्। अनि प्रभुको इच्छा यो हो मण्डलीमा भेटीहरू ल्याइयोस्, दशमसाहरू ल्याइयोस्, प्रभुको कामको लागि प्रभुका जनहरूले स्वेच्छाले हृदय साथ प्रभुबाट आएको सबै कुराहरू प्रभुलाई नै दिन्छौँ भन्दै दिनुहुन्छ। त्यसबाट मण्डलीका सेवकहरूको खाँचो पुरा गरिनु जायज हो, सही हो। अनि त्यसरी नै संसारभर मण्डलीहरूमा भइरहेको छ आजको दिनसम्म। पूर्णकालीन सेवकहरूलाई चाहिँ उहाँहरूको खाँचो पुरा गर्नलाई सहायता गर्ने काम भइरहेको छ। र त्यसले गर्दा के हुन्छ त भन्दा त्यो सेवक आर्थिक भारबाट स्वतन्त्र हुन्छ अनि सेवकाईमा निष्फिक्री भएर लाग्न सक्छ। त अझै प्रभावकारी सेवकाई हुन सक्छ, त्यो कुरा हो। र पावलको सेवकाई क्रममा पनि कहिलेकाहीँ त्यो भयो, जस्तो अघि हामीले हेऱ्यौँ प्रेरित 18मा म्यासिडोनियाबाट सिलास र तिमोथी आए र उनीहरूले केही कुराहरू, खर्चहरू, केही सहयोगहरू लिएर आए, पावललाई दिए। त्यसले गर्दा पावलले केही समय आफ्नो पेसा अथवा तम्बु बनाउने काम गर्नु परेन। अनि त्यो पेसा गर्नु नपरेपछि उनलाई झन् सुसमाचार प्रचार गर्ने फ्री टाइम भयो, उनी झन् स्वतन्त्र भए आर्थिक रूपमा। त्यो प्रश्न छ। तपाईँले हेर्नुहोस् यहाँ दोस्रो कोरिन्थी 11 अध्यायमा त्यही कुरा उनले यहाँ गरेका छन्। पावलले दोस्रो कोरिन्थी 11 अध्याय तपाईँले हेर्नुहोस् यहाँ, र दोस्रो कोरिन्थी 11 को तपाईँले 8 पदबाट हेर्नुहोस् त। दोस्रो कोरिन्थी 11 को 8 पद, तिमीहरूको सेवा गर्नलाई अरू मण्डलीहरूबाट ज्याला लिइकन मैले उनीहरूलाई लुटेँ। 9 पद, अनि जब म तिमीहरूसँग थिएँ र मलाई खाँचो पर्यो, कोरिन्थीहरूलाई उनले भन्दैछन्, त म कसैका निम्ति भार बनिनँ, किन जुन कुराको मलाई खाँचो थियो त्यो कुरा म्यासिडोनियाबाट आएका भाइहरूले पुरा गरिदिए। को आएका थिए म्यासिडोनियाबाट? सिलास र तिमोथी। प्रेरित 18 हामीले हेरिसक्यौँ। अनि हरेक कुरा मैले आफूलाई तिमीहरूको निम्ति भार हुन दिएको छैन, दिने छैन पनि। उनले के भन्दैछन् त, मलाई खाँचो परेको थियो कोरिन्थमा आउँदा मेरो आफ्नै तम्बु बनाउने पेसा गर्दै थिएँ, सायद राम्रो त्यहाँ व्यापार भएन, तम्बुको पालको खाँचो परेको रहेछ, तर धन्यवाद होस् म्यासिडोनियाबाट सहयोग आयो। त्यहाँका प्रभुका जनहरूले पावलको खाँचोलाई देखेर हैन, प्रभुको अगुवाईमा खाँचो पुरा गरिदिनलाई हात बढाए। अनि त्यही कुरा अझै अगाडि पनि प्रश्न पारिएको छ। दोस्रो कोरिन्थी 8 अध्याय तपाईँले हेर्नुभयो भने, दोस्रो कोरिन्थी 8 अध्याय पल्टाउनुहोस्, 1 पदबाट पढ्दै जानुभयो भने त्यो देख्नुहुन्छ। अब भाइहरू, म्यासिडोनियाका मण्डलीहरूलाई परमेश्वरको जुन अनुग्रह प्रदान गरिएको छ त्यस अनुग्रहको विषयमा हामी तिमीलाई थाहा दिन्छौँ कि सङ्कटको ठुलो जाँचमा उनीहरूको भरपुर आनन्द र उनीहरूको घोर गरिबी चाहिँ उनीहरूको उदारता रूपी धन बनेर प्रशस्त भयो। किनकि म गवाई दिन्छु आफ्नो क्षमता अनुसार, क्षमताभन्दा पनि बढी दिनलाई उनीहरू आफै आफ इच्छुक भए। यो दान ग्रहण गर्नुहोस् र पवित्र जनहरूको सेवा गर्ने काममा सहभागी हुनुहोस् भन्दै उनीहरूले हामीलाई साह्रै आग्रह गरी गरी बिन्ती गरे। त म्यासिडोनियाका विश्वासीले कति राम्रो नमुना राखेका छन्। उनीहरू आफै पनि खाँचोमा थिए, गरिबीमा थिए, तर पावल प्रेरितलाई सहयोग गरे, होइन लिनुहोस् लिनुहोस् भन्छन् अझै कृपया गरी। 4 पदले पढ्यो, यो दान ग्रहण गर्नुहोस्, यो उपहार ग्रहण गरिदिनुहोस् कृपया गरी, अनि हाम्रो सेवकाईमा सहभागी हुनुहोस् रे। ल हेर्नुहोस्, त म्यासिडोनियाका विश्वासीले बुझेका थिए श्री परमेश्वरका जन पावल प्रेरित सुसमाचार प्रचारमा जो साथ लागेका छन्, उहाँको खाँचोमा सहायता गर्छौँ भने त्यो हाम्रो सेवकाई हो। त्यसमा हामी पनि सेवकाईमा साथ दिन पायौँ, सहभागी हुन पायौँ। यो त हामीलाई अवसर हो, आशिष हो। प्लिज प्लिज लिनुहोस् हजुर, बिन्ती छ, लिइदिनुहोस् न, लिइदिनुहोस्, सहयोग लिइदिनुहोस् पावललाई भने। त बाइबलले उदाहरण त त्यस्तो छ। अब हाम्रो बुझाइ के छ त? प्रभुका जनहरू, हरेक विषयमा बाइबलले बुझाइ, बाइबलले सत्यता अनुसार हामी जिउनु पर्दछ। त्यसरी अघि बढ्यो भने आशिष हुँदछ। त सेवकाईमा सहकर्मीहरू चाहिन्छन् अनि सेवकाईमा लागेकाहरूलाई सेवकाईद्वारा नै प्रबन्ध हुनु जायज हो, ठिक हो। त हरेक मण्डलीमा पूर्णकालीन सेवकहरू हुनु कति ठुलो आशिष, जसलाई मण्डलीले नै सहायता गर्न सक्छ, जीविका निर्वाहको लागि सहायता गर्छ। तर हाम्रो के हुनसक्छ त? विशेष गरी हाम्रो परिस्थिति समाजमा होइन होइन कहाँ त्यस्तो हुन्छ त हामी हात चाहिँ खुम्चाउँछौँ, हात खुला पार्दैनौँ। प्रभुको कामको लागि दिनलाई दशमंश र भेटीमा विश्वासयोग्य हुँदैनौँ। पूर्णकालीन सेवकहरूलाई उहाँको खाँचोमा दिनुपर्छ है भन्ने हाम्रो बुझाइ छैन, अहिलेसम्म राखेका छैनौँ भने हामी आफैले हानि भोग्छौँ त्यसको। जुन मण्डलीमा त्यो छैन, जुन मण्डलीमा बिचरा एउटा पास्टर, अगुवा, कुनै एउटा शिक्षक, चाहे सहरमा चाहे गाउँमा, बिचरा उहाँलाई सहयोग छैन, आफै मरिमरि आफ्नै व्यवसाय कृषिमा लाग्नु पर्यो, त्यसमै व्यस्त हुनु पर्यो, जीविका त निर्वाह गर्नु पर्यो, परिवार छ, आफ्नो चाहिँ खाँचोहरू छ, अनि हप्ताभरि त्यसमै मेहनत गर्नु पर्यो। शनिबार वचन अध्ययन गर्न सिकाउनु पर्यो, त्यसको लागि तयार गर्न समय त्यति छैन होला। त्यो सेवकाईमा फुल फोकस पुरै जोड दिन पाउनु भएको छैन। त्यसले गर्दा हानि कसलाई हुन्छ त्यो भयो त्यस्तो अवस्थामा? विश्वासीहरूलाई नै हो, मण्डलीलाई नै हानि हुन्छ। तर कल्पना गर्नुहोस् त, त्यो मण्डली जहाँ दान प्राप्त है प्रभावकारी शिक्षक छ, अगुवा, जसलाई त्यो मण्डलीले मजाले सपोर्ट गर्छ, तपाईँको खाँचोमा हामी साथ दिन्छौँ, हो हाम्रो गरिबी छ, हाम्रो पनि घटिकमी छ, तर हामी तपाईँलाई साथ दिन्छौँ, तपाईँको सेवकाईमा साथ दिन्छौँ, हामी सहकर्मी हौँ, तपाईँको खाँचोहरू, तपाईँको जीवन जीविका निर्वाहको लागि, जीवन निर्वाहको लागि तपाईँ चिन्ता नगर्नुहोस्, होइन, तपाईँको खाँचो पुराको लागि हामी साथ दिन्छौँ। त मण्डली परिवारले साथ दिन्छ भने कल्पना गर्नुहोस् त्यो मण्डलीका को सेवका कति आशिषित हुन्छ, कति आशिषमय हुन्छ होला। किनभने त्यो दान प्राप्त शिक्षकले अब के गर्छ? आर्थिक रूपमा निष्फिक्री भएर जोस साथ सेवकाईमा समय दिन पायो, हप्ताभरि आफ्नै पेसा व्यवसायमा कुद्ने होइन, विश्वासीको भेटघाटमा कुद्न पायो, वचन तयारीमा चाहिँ लाग्न पायो। अनि आशिष कसलाई भयो? विश्वासीलाई नै, अन्तत मण्डलीलाई, बगाललाई नै। नयाँ आत्माहरू धेरै जितिन थाल्छ, अब चेलाहरू धेरै बनिन थाल्छ, अझ मण्डली बलियो हुन थाल्छ। त्यसको अभ्यासमा अलिक हामी सायद कमी छौँ, हामीले सिक्न आवश्यक छ। हो, सेवका विश्वासद्वारा गर्ने हो, तर विश्वासद्वारा दिनेहरू पनि चाहियो नि त। मण्डलीमा विश्वासद्वारा दिनेहरूको अभावले गर्दा विश्वासद्वारा गरिने सेवकाईहरू हुँदैन, त्यहाँ अभाव हुन्छ। मण्डलीका विश्वासीहरू, तपाईँले विश्वासद्वारा सेवा गर्नुहुन्छ, विश्वासद्वारा सेवकाई गर्नुहुन्छ भन्ने, आफू चाहिँ प्रभुको कामको लागि विश्वासद्वारा आफ्नो घटी हुँदाहुँदै पनि विश्वासद्वारा कि मैले प्रभुलाई दिन्छु भने उहाँले मलाई दिनुहुन्छ भन्दै विश्वासद्वारा दिन चाहिँ हामी अघि नबढ्ने, अनि सेवकहरूलाई चाहिँ तपाईँ विश्वासद्वारा गर्नु, विश्वासद्वारा भन्ने, त्यो पनि अलिक मिलेन। विश्वासद्वारा जहाँ दिने काम हुन्छ त्यहाँ विश्वासद्वारा सेवकाई पनि हुन्छ। तपाईँले अमेरिका हेर्नुहोस्, युरोप हेर्नुहोस्, अनि संसारका साउथ कोरिया, जहाँ जहाँ प्रभावकारी सेवकाई भइरहेको छ त्यहाँ यही प्रकारको बाइबलीय सिद्धान्त उदाहरणलाई पछ्याइएको छ। त हामी पनि पछ्याउन त। त प्रभुका जनहरू, प्रेरित 18 अध्याय आज हामी यो कुराहरू सिकौँ। सेवकाईमा सहकर्मीले खाँचो छ। सेवकाईमा लागेका सेवकहरूको जीवन निर्वाहको लागि हामीले विश्वास साथ साथ दिनु बुद्धिमानी हो, बाइबलीय हो। होला प्रेरित पावल जस्तै कति हाम्रा अगुवाहरूले अझै पनि आफ्नै पेसा जागिर गर्दै होइन, ठेस किन खुवाउनु, ठेस खाला फेरि विश्वासीहरू भनेर आफ्नै व्यवसाय गर्दै पनि कतिले गर्नुभयो होला। जसरी पावलले भने, उनी आफूले पनि गरेका छन्, तर उनले प्रश्न पारेका छन्। अघि हामीले पढ्यौँ कि ममा हक छैन र? उनले भनेका हक अधिकार छ, जायज हो। त सेवकाईमा सहकर्मी, सेवकाईमा जीविका निर्वाह। त्यसपछि प्रेरित 18 को अरू बाँकी खण्डमा अगाडि हेरेको जस्तै कुराहरू छन्, चुनौतीहरू छन्। 7 पददेखि तपाईँले 11 को खण्डहरू पढ्दै जानुहुन्छ। जब प्रेरित पावलले कोरिन्थमा सुसमाचार प्रचार गर्न थाले, विरोधहरू भयो, धेरैले मुक्ति पनि पाए, तर परमेश्वरको साथमा हुनुहुन्थ्यो। अब अन्तमा आउँदा प्रेरित 18:9 पद हेर्नुहोस्, तब राति दर्शनद्वारा प्रभु पावलसँग बोल्नुभयो, नडराऊ तर बोल्दै जाऊ र चुप नलाग। र हाम्रो क्यामेराको ब्याट्री सकिएको छ, ठिकै छ है, हामीले अब अन्त गर्दैछौँ। नडराऊ तर बोल्दै जाऊ र चुप नलाग। तर प्रभु उनको साथमा हुनुहुन्थ्यो। प्रभुले भन्नुभयो नडराऊ। 10 पद, किनकि म तिम्रो साथमा छु, तिम्रो हानि गर्नलाई कोही पनि तिमीमाथि आइलाग्ने छैन, किनकि सहरमा मेरो धेरै मानिसहरू छन्। अनि उनीहरूको बिचमा परमेश्वरको वचन सिकाउँदै उनी त्यहाँ 1.5 वर्षसम्म रहिरहे। त परमेश्वरको साथको कारणले नै कुनै पनि सेवकाई निरन्तर निरन्तर अघि बढिरहन सक्छ। सहकर्मीहरू छन्, हेर्नुहोस् है, सेवकाई निरन्तर अघि बढ्नलाई सहकर्मीहरू चाहिन्छ। जीवन निर्वाहको लागि प्रभुको प्रबन्ध अनुसार, प्रभुको तरिका अनुसार त्यहाँ हुनु पर्यो। अनि परमेश्वरको साथ अवश्य पनि। अनि 12 पददेखि पढ्नुहुन्छ, फेरि त्यहाँ विरोधहरू आए, प्रभुले विजय दिनुभयो। अनि अब 18 पददेखि हेर्नुहुन्छ भने प्रेरित 18:18 पदबाट पावलले आफ्नो जीवन प्रभुलाई अर्पण गर्ने एउटा ठुलो भेटी, विशेष भेटी चढाउन एकदम इच्छुक छन्। जसरी पनि यरूशलेम उनी पुग्न चाहन्छन्। अनि अन्तमा प्रेरित 18:21 र 22 पद पढौँ। तर यसो भन्दै उनले तिनीहरूलाई बिदाबाट बिदा भए, कोरिन्थबाट एफिसस गए अनि एफिससबाट बिदा लिँदैछन्। उनले जसरी भए पनि यो आउँदो चाड यरूशलेममा मनाउनु पर्छ, तर परमेश्वरको इच्छा भयो भने म तपाईँहरूका फेरि फर्के आउनेछु। अनि एफिससबाट उनले जहाज यात्रा गरे। अनि सिजरियामा जहाजबाट उत्रेपछि उनी माथि गए र मण्डलीलाई अभिवादन गरे, अथवा यरूशलेमका मण्डलीलाई अभिवादन गरे, रिपोर्टिङ गरे होला, सेवकाईको विवरण बताए, यस्तो यस्तो भयो। अनि त्यसपछि तल एन्टियोक झरे। एन्टियोक भनेको उनको चाहिँ के हो त, होम चर्च अथवा एन्टियोक मण्डलीमै बाट उनी पठाइएका थिए मिसनरी रूपमा। अनि फेरि त्यहीँ उनी गए। अनि 23 पदबाट तेस्रो सुसमाचार यात्रा सुरु हुन्छ, हामी त्यो पछि अध्ययन गर्छौँ।